छ्याजालो स्योफुल नमस्कार। म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। छ्यूई ताँको यी श्रृङ्खलाहरूमा म विशेष गरी तमू(गुरुङ) जातिको यो संस्कार संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएको पुस्तकलाई यहाँमाझ साझा गर्दै आइरहेको छु। विशेष गरी अहिलेसम्मको श्रृङ्खलामा मैले पच्यु ठउवा च्हाग्ली तमू, जसले प्ये न्होर्बे ताँ पुस्तक लेख्नुभएको थियो र तिनै पुस्तकहरूका मुख्य मुख्य शीर्षकहरूलाई मैले यहाँमाझ प्रस्तुत गर्दै आइरहेको छु। र यस पछाडि यो पुस्तकका महत्त्वपूर्ण शीर्षकहरूलाई यहाँमाझ राखिसकेपछि अरू श्रृङ्खलाहरूमा म अरू पुस्तकहरूका, अरू लेखकका अरू पुस्तकका विभिन्न शीर्षकलाई यहाँहरूमाझ चाहिँ राख्ने नै छु। आज भने म विशेष गरी तमू(गुरुङ) जातिमा निकै प्रचलित एउटा गुरुङको प्ये वा शास्त्रसँग सम्बन्धित एउटा आप्पा घार्पा अथवा आप्पा घर्बो रे, यो मिथ चाहिँ निकै आउने गरेको छ र तपाईहरूलाई कतिको याद छ, नेपाली साहित्यमा जस्तो तीर्थ गुरुङ, साहित्यकार तीर्थ गुरुङले लेख्नुभएको एउटा कथा सङ्ग्रह छ आप्पा घार्पा, हैन? त्यो आप्पा घार्पा कथामा पनि यो मिथलाई उहाँले चाहिँ ल्याउनु भएको छ भने गुरुङको प्येमा, त्यो शास्त्रमा, जब कि हाम्रा पुर्खाहरूले हजारौँ वर्ष अगाडिदेखि त्यो प्येमा शास्त्रमा गाउँदै गाउँदै ल्याउनु भएको यो आप्पा घर्बो रे भन्ने मिथ चाहिँ के हो त भन्ने बारेमा चाहिँ आजको बसाइमा तपाईँले थाहा पाउनुहुनेछ। विशेष गरी म तपाईँहरूलाई जानकारी गराउँ, गुरुङ जातिहरू, तपाईँहरूलाई हनी हन्टर जुन त्यो मुभीको कतिको याद छ, हैन? अथवा तपाईँहरूलाई भीर मह त्यो काट्ने, त्यो भीर मह निकाल्न जाँदा त निकै गाह्रो हुन्छ नि त्यो भिरमा, हैन? त्यसको चाहिँ प्रवर्तक को हुन्, त्यो कसरी सुरु भयो भन्ने एउटा कुरा। अर्को कुरा गुरुङहरूको प्येमा शास्त्रमा चाहिँ पटक पटक चाहिँ विशेष गरी यो नराम्रा कुराहरू, यो पिचासहरूलाई केलाई पन्छाउने भन्दाखेरि चाहिँ त्यहाँ यो मोकु, चैकु, ढिकु अनि थाकु, रिकु भन्ने कुराहरू चाहिँ त्यहाँ धेरै पटक आउँछन् के, ती पिचासहरूको नाम आउँछ। त्यो पिचास चाहिँ कसरी बन्यो, कोबाट बन्यो भन्ने कुरा चाहिँ यो आप्पा घर्बो रे यो मिथमा चाहिँ जोडिएर आउँछ। र अर्को कुरा जस्तो गुरुङ मात्रै होइन, नेपालको धेरै आदिवासीहरूको चाहिँ एउटा छुट्टै विश्वास पद्धति छ। हरेक जे कुरा पकाए पनि अगेनामा, कोता भन्छौँ हामी त, त्यहाँ चाहिँ फैसो, त्यहाँ चाहिँ चढाउने चाहिँ हाम्रो चाहिँ चलन छ। जे कुरा पकाउँदा पनि त्यहाँ चढाउने, चढाइसकेपछि मात्रै खाने। अनि अर्को चाहिँ एउटा हाम्रो विश्वास पनि के छ भने जस्तो त्यो छोरीचेलीहरू ढोकामा सङ्घारमा उभिएर गफ गर्दा चाहिँ मेरो आमाहरूले नि गाली गर्नुहुन्थ्यो कि सानो हुँदा, अलक्षिणा ढोकामा उभिने भन्नुहुन्थ्यो कि त्यो किन हो त्यो ढोकामा उभिएर चाहिँ गाली गर्नु हुँदैन भन्ने कुरा यो उहाँहरूको त्यो मानसपटलमा त्यो कति सय वर्ष अगाडिदेखि होला नि त, अब बज्यैले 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 आमाले आमालाई सिकाउँदै आएर होला सायद उहाँहरूलाई पनि त्यो ढोकामा उभिएर चाहिँ छोरीहरूले गफ गर्नु हुँदैन, हैन, अलक्षिण लाग्छ, अशुभ हुन्छ भन्ने कुराहरू। त्यो यो सबै कुरा चाहिँ कहाँ रहेछ भने यो आप्पा घर्बो रे भन्ने यो मिथमा चाहिँ त्यो आउँदो रहेछ के। के कारणले चाहिँ हामी चाहिँ ढोकामा त्यसरी सङ्घारमा उभिएर गफ गर्नु हुँदैन, के कारणले चाहिँ हामीले चाहिँ यसरी चाहिँ अगेनामा खानेकुरा पकाएपछि चढाउन थालेका हौँ, र के कारणले चाहिँ हामीले चाहिँ त्यो मोकु चैकु, त्यो ढिकु ढिकु अनि थाकुहरूलाई चाहिँ गुरुङहरूले चाहिँ त्यो पिचासहरूलाई चाहिँ किन चाहिँ त्यसरी चाहिँ त्यो भाग छुट्याएर पूजा गर्ने गरेको हो त नि भन्ने कुरा चाहिँ आजको हाम्रो यो आप्पा घर्बो रे भन्ने मिथबाट चाहिँ तपाईँले थाहा पाउनुहुनेछ। आउनुहोस् अब हामी आप्पा घर्बो रे उहाँले लेख्नु भएको शीर्षक, काहीँ काहीँ आप्पा घार्पा पनि भनिन्छ। र म तपाईँलाई अलिकति यहाँनिर फेरि जोडेँ, कतिपयले चाहिँ यो मिथ चाहिँ गुरुङ जातिको यो सबैले थाहा पाउनु हुँदैन, अलि यो चाहिँ यस्तो कुरा नि किन भन्ने जस्तो चाहिँ भन्छन् कतिपयले। तर मलाई चाहिँ के लाग्छ भने हरेक मिथहरू अब यो विश्वास कुराहरूलाई चाहिँ यो अब एक किसिमले भन्दा त्यो मिथ्या कुरा नै जस्तो त हो नि। त्यस कारणले गर्दा यहाँ भएका राम्रा कुराहरूलाई लिने हो, नराम्रा कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ छोड्दै जाने हो। आप्पा घर्बो रे शीर्षकमा चाहिँ लेखकले के लेख्नु भएको छ त भन्ने बारेमा अब सुरु गरौँ है त। उत्पत्तिकालमा यो माटोको डल्लोभित्रबाट उत्पन्न भएका तीन त्यो महापुरुषहरूमध्ये चाहिँ एकजना चाहिँ आप्पा घर्बो रे पनि हुन्। हामीलाई याद छ नि, पहिलो श्रृङ्खलामा मैले भनेको थिएँ गुरुङहरूको सृष्टिकर्ता को को हुन् त, कर्गली क्याला, आप्पा घर्बो रे, आप्पा घर्लु पच्यु गरेर तीनवटा चाहिँ हाम्रो चाहिँ सृष्टिकर्ताहरूको नाम आउँछ। यो किताबले त्यही भनेको छ। र तीमध्ये एउटा चाहिँ आप्पा घर्बो रे पनि हुन्। अनि तिनको उत्पत्ति त भयो, तर त्यो आप्पा घर्बो रेको चाहिँ अब बस्ने स्थल चाहिँ यो ढोके सोके नके तिके अर्थात् बस्ने ठाउँ केही पनि चाहिँ उनको चाहिँ थिएन र कहाँ बस्ने भनेर चाहिँ त्यो धेरै ठाउँहरूको विचार गर्दा गर्दा चाहिँ उनी चाहिँ एउटा चाहिँ सलिम्रो भन्ने ठाउँमा चाहिँ उनले चाहिँ बस्ने निर्णय गरे। अनि अप्प घरबोरेले चाहिँ विवाह गर्ने प्रस्ताव गर्नुभयो र उनले चाहिँ पहिला चाहिँ यो क्रोर केवै क्रोयुर्फी भन्ने महिलासँग चाहिँ विवाह भइसकेपछि त्यति बेला एकदमै शक्तिको युग थियो भनिन्छ। अनि आपा घरबोरे होइन, अनि त्यो क्रोर केवै क्रोयुर्फिनी भनेको चाहिँ उनको त्यो श्रीमतीबाट चाहिँ जस्तो के भनेको छन् त्यहाँ, रोन रोमा झकुए प्योए खामे रे भनेपछि त्यो 9 दिनमा चाहिँ उनीहरूको चाहिँ 9वटा चाहिँ सन्तान छोराहरूको जन्म भएछ अरे। यसरी जन्म भएपछि पनि आपा घरबोरेलाई चाहिँ चित्त बुझेन र उहाँले फेरि अर्को विवाहको प्रस्ताव गरेपछि उहाँको चाहिँ अर्को कान्छी श्रीमती मुरो केवै मुबा थुथु मयुर फी, उहाँको नाम चाहिँ कति लामो है, मुरो केवै मुबा थुथु मयुर फी भन्नेसँग फेरि विवाह भइसकेपछि मयुर फीबाट चाहिँ हिरो रोन रोमा खैछै फिने मिछै फी प्योए खामे अर्थात् 2 दिनमा चाहिँ 2वटा छोरीको चाहिँ जन्म भयो। अब लेखकले यहाँ के लेख्नुहुन्छ भने अपकर्बरेको जेठी श्रीमतीबाट 9 दिनमै 9वटा छोराहरू र कान्छी श्रीमतीबाट 2वटा छोरीहरूको जन्म भयो र उनी चाहिँ अब त्यस पछाडि उनले छोराछोरीलाई पालन पोषण गरे अनि छोराछोरीहरूलाई पालन पोषण गरी काम गर्न सक्ने अवस्थामा पुगेपछि अब कामहरू पनि विभिन्न कामहरू सिकाउनु भयो। पहिलो चाहिँ उहाँले के गर्नुभयो भने छोराहरूलाई चाहिँ माथि पाखो पखेरामा गएर हैन बारी खनजोत गर्ने, कोदो जौ उहाँको खेती गर्न चाहिँ सिकाउनु भयो। दोस्रो दिन चाहिँ उहाँले के सिकाउनु भयो भने पहाड तथा लेकमा गएर यो बाँस तथा निगालोहरू काटेर ल्याउन पनि सिकाउनु भयो र त्यसबाट डोकोहरू हैन डालो आदि बुन्न सिकाउनु भयो। भनेपछि यो बुन्नेहरू सिपहरूको चाहिँ प्रवर्तक पनि अपकर्बरे हुनुहुँदो रहेछ। र तेस्रो दिनमा चाहिँ उहाँले छोराहरूलाई के सिकाउनु भयो भने मौरीको भिरमा गएर त्यहाँ भर्याङ बनाएर चाहिँ त्यो भिरमौरी काटेर ल्याउन चाहिँ सिकाउनु भयो। यसरी चौथो दिनमा बाबु छोराहरू सबै मिलेर चाहिँ अब के गर्न थाले, मह निकाल्नको लागि गए। अनि मौरी भएको भिरमा पुगेपछि उनले चाहिँ के भने सबैभन्दा पहिला चाहिँ जेठा छोरालाई चाहिँ ल मह निकाल्न पठाए, तर जेठो छोराले चाहिँ मलाई रिङ्गटा लाग्छ म जाँदिनँ भने। त्यस पछाडि दोस्रो छोराको पालो आयो, उनले पनि माथि गएर म हेर्न सक्दिनँ मलाई गाह्रो हुन्छ भनिसकेपछि तेस्रोले पनि त्यस्तै न्यु झिके जान मानेन। चौथो छोराले चाहिँ मुटु कामिन्छ डराउँछु भने। पाँचौँले चाहिँ यो मलाई चाहिँ ढाड दुख्छ पेटमा काउकुती लाग्छ म जान सक्दिनँ भने। अनि छैठौँले चाहिँ म डराएपछि मेरो हातले काम गर्न सक्दिनँ म पनि जाँदिनँ भनेर छैठौँ नम्बरको छोराले भन्यो। सातौँले चाहिँ मेरो खुट्टा त लग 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 कामिन्छ भयो म पनि जान सक्दिनँ भनिसकेपछि आठौँले चाहिँ माथिबाट मैले तल पनि हेर्न सक्दिनँ म पनि जान्न भन्यो। त्यसपछि के भयो त, यो कान्छो सानो छोरा चाहिँ सानै उमेरको भएको हुँदा उसले नसक्ला भनेर चाहिँ अब अपकर्बरे के गर्यो त आफै चाहिँ कहाँ गए मह निकाल्न भनेर चाहिँ त्यो भर्याङ चढ्दा चाहिँ माथि मौरीको त्यो भएको चाहिँ भिरमा जानुभयो र आपा घरबोरेले भिरमा चाहिँ त्यो फलामको धनुको सहायताले प्वाल बनाउँदै त्यो हातले समात्ने ठाउँ बनाउँदै उनी चाहिँ आगो फुकेर त्यो धुवाँ लगाउँदा चाहिँ त्यो मौरीहरूको चाका छाडी अलि चाकाहरू चाहिँ निकाल्न गयो र त्यो आगो लगाएपछि मौरीहरूले चाहिँ त्यो चाका छोडेर पर पर भाग्न थाल्यो र अपकर्बरले के गरे मह काटे। र छोराहरूको त्यो त्यति बेला चाहिँ अब सबै छोराहरूले त्यस्तो गरेपछि उनलाई चाहिँ छोराहरूको चालामाला ठिक लागेन। अनि अलिकति मह काट्दा काट्दै अपकर्बरेले के गरे, केही छोराहरूलाई खानाको लागि भनेर मह चाहिँ त्यो डालोमा राखेर तल झारेर पठाए। अनि केही चाहिँ उनले चाहिँ आफ्नो लागि भनेर पनि छुट्टै चाहिँ राखिसकेपछि त्यहाँ चाहिँ छोराहरूले के भन्छन् भने महको रस जति चाहिँ तपाईँले खाने हामीलाई चाहिँ यस्तो छोक्रा मात्रै पठाउने भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो बालाई भने र ती सबै छोराहरूले मिलेर अब बामाथि षड्यन्त्र गर्न थाले होइन। अनि उनीहरूले के भन्यो भने यो भर्याङ काटेर फालिदिउँ अनि यो भिरबाट चाहिँ यो बा खसेर मर्छन् होइन, र हामी चाहिँ यो टोपी सोपी लगाएको टोपीहरू सबै फालेर घरमा जाउँ र अनि कान्छी आमालाई चाहिँ बा चाहिँ भिरबाट खसेर मरे होइन, यो कुरा चाहिँ हामी सबैलाई सुनाइदिउँ। अनि त्यस्तो भनिसकेपछि यहाँ चाहिँ के भनेको छ भने छोराहरूको यस्तो षड्यन्त्र थाहा पाएपछि भनेर यहाँ दुईवटा वाक्य छ कि चोकीको, जस्तै सजै चुबै घरबो ङ ङिस्य मुजै चुबै घरबो ङ ङिस्य। अब त्यो सबै छोराहरूको षड्यन्त्र थाहा पाएपछि अब मार्ने भयो भन्ने थाहा पाइसकेपछि उनले के भने भने यदि म साँच्चै धरतीबाट नै उत्पत्ति भएको हो, धरती र आकाशबाटै उत्पन्न भएको हो भने अहिले भर्खरै यहाँ चाहिँ एउटा ओढार चाहिँ बनिजाओस् भनेर चाहिँ उनले चाहिँ त्यो पुकार गरिसकेपछि त्यहाँ साँच्चै एउटा ओढार बन्यो अरे। एकदमै इन्ट्रेस्टिङ कथा छ, कथा मिथ हो होइन। त्यस पछाडि त्यसो भन्दै थियो अनि त्यो भन्ने बित्तिकै उनी चाहिँ ओढारमा गएर त्यता गएर लुके। अनि छोराहरूले चाहिँ बन्चरो हानेर त्यो भर्याङ चाहिँ काटिदिए अनि भर्याङ जमिनमा खस्यो।
छोराहरू चाहिँ यतातिर चाहिँ के गर्यो, अब बा मऱ्यो भनेर रमाएर अनि त्यो टोपी खोलेर उनीहरू चाहिँ के गर्यो त, मुखले सिट्ठी बजाउँदै कलकुफी सुजी धिरासी घरतर्फ लागे। कलकुफी सुजी धिरासी घरतर्फ लागे। अनि घरमा गएर उनीहरूले कान्छी आमालाई त्यही भने हैन, अपक हर्बरे चाहिँ मौरी भिरबाट लडेर मृत्यु भयो हैन भन्ने त्यो झुटो खबर दिइसकेपछि अब त्यति बेलाको जमानामा एकदम महिलाहरूको कमी हुन्थ्यो, उनीहरूको चाहिँ कान्छी आमा थियो। अनि उनीहरूले के भन्यो भने जसले त्यो आफ्नो कान्छी आमाको नत्थीमा चाहिँ तारा भनेको बाण हान्न सक्यो उसले चाहिँ कान्छी आमालाई चाहिँ बिहा गर्न पाउने राख्ने सल्लाह पनि गरे र कान्छी आमाको त्यो नत्थी मागे। तिनीहरूले मागिसकेपछि कान्छी आमालाई चाहिँ खल्को गर्न जानु भने आफूहरू चाहिँ दोबाटोमा उक्त सुनको नत्थी राखेर तारो हान्ने बाण हान्ने चाहिँ खेल्न थाले। अनि छोराहरूको बुवाको मृत्यु भएको खबर जताततै फैलियो, उनीहरूले तारा हाने खेले हैन। अनि त्यति बेला चाहिँ यहाँ के को कुरा आएको छ भने जस्तो आपक हर्बोले चाहिँ त्यति बेला चाहिँ उनले के भने एउटा हरियो माखाले तपाईँ जस्तो व्यक्तिको मृत्यु भएको खबर सुनेर म चाहिँ यो नाक मुख आँखा र आँखाहरू खाउँ भनेर अनि आएको हुँ भनेपछि आपक हर्बोले के भने म चाहिँ मरेको छैन हैन, तिमी जहाँ पनि सिनो हुन्छ त्यो ठाउँमा गएर सबैभन्दा पहिला पुग्नु भनेर आपक हर्बोले वर दिए भन्ने चाहिँ यहाँ एकदमै इन्ट्रेस्टिङ अब यो मिथ छ। त्यसपछि त्यस्तै खबरले उक्त भिरमा काग पनि पुग्यो। अपक हर्बोले कागलाई पनि म मरेको छैन हैन, तिमीलाई चाहिँ के अरे कागलाई पनि आपक हर्बोले के भन्यो भने तिमी चाहिँ जुन जुन ठाउँमा सिनो हुन्छ त्यहाँ पुगेर पहिला आँखा गिदी खानु भनेर त्यो कागलाई पनि उनले वरदान दिए। यो खबर सुनेर अपक हर्बोरे भएको ठाउँमा फेरि गिद्ध पनि पुग्यो। अनि अपक हर्बोरेले गिद्धलाई पनि आएको देखिसकेपछि त्यस्तै किन आयो हैन भनिसकेपछि तपाईँको मृत्यु भयो भन्ने खबर सुनेर तपाईँलाई यसरी चाहिँ खाना आएको भनिसकेपछि उनलाई पनि आपक हर्बोरेले आफू जिउँदै भएको र हाडमासु खाना चाहिँ हरेक ठाउँमा चाहिँ तिमी पहिला पुग्नु भनेर त्यो के अरे गिद्धलाई पनि उनले वरदान दिए। गिद्धले तपाईँ जस्तो मरेर पनि बाँच्न सक्ने शक्तिशाली व्यक्तित्व मेरो ढाडमा आउनु, जहाँ भने पनि म पुर्याइदिन्छु भने, तर अपक हर्बोरेले उसको चाहिँ यो कुरा पत्याएनन्। त्यस पछाडि गिद्धले फेरि भन्यो, ए आपक हर्बोरे, मसँग धर्म छ, शक्ति छ, म चाहिँ तपाईँलाई बोकेर लान सक्छु कि मलाई विश्वास गर्नुहोस् भनिसकेपछि अपक हर्बोरेले के भन्यो त, अझै पनि उनको कुरामा विश्वास लागेन र उनको चाहिँ शक्ति परीक्षण गर्नको लागि खोलामा गएर एउटा ठुलो ढुङ्गा बोकेर ल्याऊ भनेर भनिसकेपछि उनको आदेश अनुसार गिद्धले चाहिँ खोलाको छेउबाट ठुलो ढुङ्गा चाहिँ बोकेर ल्यायो र त्यसपछि चाहिँ बल्ल अपक हर्बोरेलाई विश्वास भयो। अनि उनको आङमा चढेर चाहिँ अपक हर्बोरे चाहिँ त्यो मौरी भिरबाट बल्ल निस्किए। केबाट? गिद्धको सहायताले। सुन्नुहोस् है, गुरुङहरूको पेमा शास्त्रमा चाहिँ यो पटक पटक यो माखाको अनि कागको गिद्धको कुरा चाहिँ एकदमै आउँछ क्या यो शास्त्रमा। हामीले पहिला त्यो करगली ख्यालामा पनि यो याद गरेका थियौँ। त्यस पछाडि चाहिँ अब के गर्यो त तिनले चाहिँ त्यो पँधेरोको भिरमा लगेर रुखमा लगेर चाहिँ त्यो अपक हर्बोरेलाई राखिदिए। अनि त्यस पछाडि चाहिँ अपक हर्बोरेले दिएको वरले नै आज पनि त्यो गिद्ध चाहिँ हरेक ठाउँमा जहाँ पनि त्यस्तो हैन त्यो मरेको सिनोहरू खान चाहिँ सबैभन्दा पहिला चाहिँ पुग्न सफल भएको हो भनेर तमुको शास्त्रमा उल्लेख गरिएको छ भनेर यहाँ लेखकले लेख्नुभएको छ। अपक हर्बोरे पानी पँधेरोको शिरमा भएको रुखमा बसिरहेका थिए। त्यसै बेला उनकी श्रीमती मुबु थुथु मुयुर्फी चाहिँ, मुबु थुथु मुयुर्फी श्रीमतीको नाम है, मुब थुथु मुयुर्फी चाहिँ आफ्नो श्रीमानको मृत्यु भएको कारणले गर्दा अब अर्घ गर्न पर्यो, पय गर्नु पर्यो भनेर चाहिँ जाँड बनाउनको लागि उनी कोदो धुन भनेर खल्को गर्नलाई रुँदै रुँदै हातमा जौतिल लिएर पँधेरामा आइन् र हातमा जौतिल लिएर श्रीमान भिरबाट खसेर मृत्यु भयो भने आँखाबाट चाहिँ उनले आँसु चुहाउँदै त्यो खल्को गर्न लाग्दा चाहिँ अपक हर्बोरेले भर्क्यो भनेको गडेउला माछा चाहिँ त्यहाँ छोडिदिए। उक्त माछाले पनि धमिलो बनाइदियो। माछाले पानीलो धमिलो बनाइदिएपछि मुबा थुथु मुयुर्फीले चाहिँ त्यो नाम्लोले प्रहार गर्दाखेरि उक्त माछा चाहिँ छिर्के मिर्के भएको हो भन्ने विश्वास छ। त्यसपछि केही बेर समय बसेर पानी सङ्लो हुनसाथ उनी फेरि नुहाउन लाग्दा चाहिँ त्यो धोबिनी चरा आयो त्यहाँ। त्यो चराले पानी धमिलो बनाइदिएपछि चरालाई पनि उनले प्रो वा त्यो घलेकले चाहिँ यसरी हान्दाखेरि, प्रो भनेको घलेकले हान्दा चाहिँ त्यो चरा चाहिँ पाटे भएको हो भन्ने विश्वास छ। र केही समय पश्चात चाहिँ पानी सङ्लो भएपछि पुनः नुहाउन खोज्दा आपक हर्बोरेले कलाकु भन्ने चरालाई पठाए। कलाकु चराले पनि धमिलो बनाउन खोज्दाखेरि मुबु थुथु मुयुर्फीले त्यो कालो गुन्योले प्रहार गर्दाखेरि चाहिँ कलाकु चरा कालो भएको भन्ने विश्वास छ। यस्तै क्रममा अर्को पटक उनले गँगटा पठाए। गँगटाले पनि पानी धमिल्यायो। सोही रिसमा चाहिँ मुबा थुथु मयुर्फीले उक्त गँगटोलाई कुल्चिदिन्। त्यस कारणले त्यो गँगटो चाहिँ अहिले पनि त्यो डल्लो आकारको कुच्चेको चेप्टेको जस्तो भएको हो भन्ने जनविश्वास चाहिँ छ र गुरुङको पेमा त्यसरी लेखिएको छ भनेर उहाँले यहाँ लेख्नु भएको छ। त्यसपछि क्रमैपछि नुहाउन खोज्दा आपक हर्बरेले आफ्नो हातको औँलामा लगाएको सुनको औँठी, अब त्यो बेला सुन त कहाँ हुन्थ्यो होला र, तर उत्पत्तिकालको कुरा मिथ हो होइन। अनि यदि मेरो श्रीमती चाहिँ मेरो सतमा छन् भने यो औँठी चाहिँ मेरो श्रीमतीको हातमा परोस् भनेर उनले त्यो पानीमा बगाइदिए। नभन्दै त्यो औँठी उनको श्रीमतीको हातमा पुग्यो, लगाउँदा पनि मिल्यो। अनि आपक हर्बरेको औँठी आफ्नो हातमा आएपछि उनलाई एकदमै बडो अचम्म लाग्यो। अनि आपक हर्बरेको औँठी चाहिँ आफ्नो हातमा आएपछि उनले मौरीको भिरबाट खसेर मृत्यु भएको थियो, उहाँको औँठी चाहिँ यो कहाँबाट आयो, पक्कै पनि मेरो श्रीमान चाहिँ मरेको छैन भनेर चाहिँ उनले चाहिँ अब अपक हर्बरेलाई दायाँ बायाँ खोज्न थालिन्। अनि त्यसपछि उनले दायाँ बायाँ हेरे अनि आपक हर्बरेले चाहिँ आवाज निकालेर भन्यो, अब श्रीमतीको नाम पुकारेरै, ए मुबा थुथु मयुर फिबो, तिम्रो बुद्धि छैन कि के हो, म भएको ठाउँतिर नखोजेर तिमी कहाँ कहाँ खोज्न हिँडेको भनेर भनिसकेपछि मुबा थुथु मयुरफीले माथि हेर्दा चाहिँ त्यो आपक हर्बरे रुखमाथि बसेको देखिन् र आपक हर्ब चाहिँ रुखबाट तल ओर्लिए र सम्पूर्ण घटनाहरूको बारेमा उनले आफ्नो श्रीमतीलाई बताए। त्यसपछि आपक हर्बरेले आफ्नो छोराहरूले नदेख्ने गरी चाहिँ आफ्नो श्रीमतीलाई घर लैजान भनिसकेपछि सोही अनुसार चाहिँ उनकी श्रीमतीले त्यो डोकोमा हालेर ढाकछोप गरेर सिमरुखले नमरुखले आपक हर्बरे मौरी भिरबाट खसेर मृत्यु भएको सुनेको जीवितै आयो कि के हो भनेर सोद्धा चाहिँ उनकी श्रीमतीले जीवितै आएको बताइन्। र घर आइपुगेपछि अपक हर्बरेले आफ्नो श्रीमतीलाई धकु, धकु भनेको यो चौकी गुरुङ भाषामा चाहिँ झ्याल खोल्न लगाए। झ्याल खोलेर हेर्दाखेरि त छोराहरूले चाहिँ पुरा तछाड र मछाड गरेर त्यो आमाको नत्थीमा चाहिँ पुरा तिनीहरूले चाहिँ तार हान्न, धनुष बाण हान्न लागिरहेका थिए। अनि त्यही बेलामा चाहिँ उनले चाहिँ सो अनुसार धनुष बाण उनले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ उनको आफ्नो धनुष बाण पनि ल्याऊ भनेर चाहिँ धनुष बाण र लोपै ल्याउन लगाए। सो अनुसार धनुष बाण र लोपै ल्याएपछि आपक हर्बरेले त्यो हातमा चाहिँ लोपै लगाए र धनुष हातमा च्यापेर आफ्नो दुई श्रीमतीले यदि सत छाडेका छैनन् भने ताकेको ठाउँमा लागोस्, नत्र अन्यत्रै पुगोस् भनेर उनले चाहिँ के गरे, अब तीर बाण चाहिँ छडे। नभन्दै त्यो बाण चाहिँ बाटोमा थापेको ठ्याक्कै तारलाई लाग्यो। उनको श्रीमतीको जुन त्यो नत्थी राखेका थिए छोराहरूले त्यसैमा लाग्यो र यता बाण लागेको देखेर छोराहरूले चाहिँ ngजै टजै ngजै टजै बिसी छ्या छ्या छ्यो पुइनीमा, अर्थात् तारालाई आफूहरूले हानेको बाणले लाग्यो भन्दै उनीहरू चाहिँ झगडा गर्न थाले कि कुन चाहिँ छोराले अब त्यो कान्छी आमालाई विवाह गर्न पाउँछु भनेर उनीहरूको बिचमा चाहिँ त्यो चाहिँ झगडा भयो। तर त्यो मध्ये चाहिँ कान्छो छोरा चाहिँ अलिक चलाक थियो। उसले भने मेचेदो मेचेदो चकु यतिमै भनेको यो चाहिँ तमुकी हो शास्त्रीय भाषा चौकी, मेचेदो मेचेदो धकु यतिमै अर्थात् बाण गर्नु त यो त बाबाको बाण जस्तै छ भनेर भनिसकेपछि आफ्नो बाण चाहिँ सङ्कलन गर्दा त्यो 9वटा रहेको चाहिँ फेला पारे। कान्छा भाइले भनेको सही भयो, अब थप अर्को बाण लागेको छ, बाबाको बाण पनि आएको देख्दा चाहिँ यो कसरी आयो भनेर उनीहरू चाहिँ छक्क परे। त्यसै बेला अपक हर्बरे चाहिँ अब कहाँ पुगे, आफ्नो छोराहरू भएको ठाउँमा पुग्नु भएर भन्यो, तिमीहरूले यस्तो नचाहिने काम गर्ने होइन, गुरु शास्त्र र संस्कारमा नभएको काम गर्ने। आपक हर्बरेले आफ्ना छोराहरूलाई गाली गरे। लेखक अझै अर्को अनुच्छेदमा लेख्नुहुन्छ, उनी त्यस पछाडि बाबाको अगाडि आफ्नो खुट्टा समातेर ढोक गरेर उनीहरूले चाहिँ बुबा के अरे क्षमा मागिसकेपछि बुबा आपक हर्बरेले भन्यो, छोरा हो मैले तिमीहरूलाई पालेँ, हुर्काएँ, यस्तो कामहरू सिकाएँ, अहिले आएर तिमीहरूले पे आरे भई के लब, लु आरे भई के लब भनेको शास्त्रमा नभएको संस्कृतिमा नभएको काम तिमीहरूले गर्ने भनेर चाहिँ बुबाले चाहिँ अब म तिमीहरूलाई केप्ला पिमु भनेको श्राप दिन्छु भनेर श्राप दिन्छु भनी उनले चाहिँ छोराहरूलाई श्राप दिए र छोराहरूलाई त्यो श्राप लाग्यो। त्यो श्राप लागेपछि बुबाको श्रापले चाहिँ 8 भाइ छोराहरू 4 दिशाको 4 कुनामा भनेको छ है, यहाँ सुन्नुहोस् के त, मोकु चैकु ढिकु थाकु रिकु तथा ङेलबै होइन, आप थोकुलु पा ङेलबै आमा थेकुलुमा पिचास तथा यमराजका दूतहरू भए। त्यो बुवाले दिएको श्रापले गर्दा तिनीहरू चाहिँ मान्छेबाट पिचास भए भन्ने चाहिँ गुरुङको पेमा शास्त्रमा आउँछ। यो कुरा चाहिँ लेखकले यहाँ लेख्नु भएको छ। अनि यीमध्ये जेठो छोरा चाहिँ अलि आकाशमा वज्र भएर बसे। दुईवटा छोरीहरू प्यारो तथा दुधे बालक भएकाले पाल्छु भन्दा उनले पाल्दा चाहिँ 3 दिनको दिनमा चाहिँ एउटा छोरी चाहिँ यो खैछै फी भनेको आगोमा परेर चाहिँ मरिन्। खैछै फिन कोताएमो क्युर्ने अर्थात् अग्नि देवता भएर बसिन्। त्यो एउटा छोरी आगोमा परेर मरिन् र उनी अग्नि देवता भएर आगोमा बसिन्। त्यसकारण हामीले चुल्हा चौकोमा फोहोर जुठो आदि गर्न हुँदैन र पकाएको भात तरकारी सबैभन्दा पहिले चाहिँ चुलोमा चढाएर मात्रै अरूले खाने चलन चाहिँ तमुहरूमा छ भनेर पेमा लेखिएको छ।
त्यस्तै अर्की छोरी मिछै फी पनि 7 दिनको दिनमा चाहिँ घरभित्रबाट बाहिर निस्किँदा अचानक चाहिँ त्यो सङ्घारमा ढोकामा लडेर चाहिँ उनको मृत्यु हुन पुग्यो। फिछै फ्रीमा म्राग्याए मो क्युर्ने अर्थात् कान्छी छोरी पनि सङ्घारको देवता भएर बसिन्। जेठी छोरी अगेनामा, कान्छी छोरी चाहिँ अब सङ्घारमा, त्यो घरको सङ्घारमा चाहिँ त्यो देवता भएर बसिन्। त्यसकारण सङ्घारमा उभिन हुँदैन, बस्न हुँदैन, नराम्रो हुन्छ तथा दुख बिमार हुन्छ भनेर गुरुङको प्ये वा शास्त्रमा उल्लेख गरिएको छ भनेर लेखकले लेख्नु भएको छ। त्यस कारणले पो हामीलाई सानो हुँदा नै आमाहरूले यस्तो गाली गर्नुहुँदो रहेछ। अहिलेसम्म नै हामी खानाहरू पकाउँदा त्यो चुलोमा त्यसरी चढाउँदो रहेछौँ। त्यस पछाडि चाहिँ त्यसकारण मोकु, चैकु, ढिकु, थाकु, रिकी यी पाँच कालहरूबाटै सन्तान, यी पाँच कालहरूकै सन्तानबाट फैलिएर अहिले चाहिँ 9 पिचास 9 ग्रह भएको भन्ने चाहिँ जनविश्वास छ। हाम्रो गुरुङ समाजमा धेरैजसो दोष दोखालो भूत पिचासले दुःख दिने काम यिनैको शाखा सन्तानबाटै भएको मानिन्छ। यसरी समय समयमा पिचासहरू मोकु, चैकु, ढिकु, थाकु, रिकुहरूले दुःख दिएमा गुरुङहरूको पुरोहित पच्यु क्लिप्लीले शास्त्र अनुसार ग्रह, दशा, आखत इत्यादि हेरेर विभिन्न यज्ञ गरी शक्तिलाई बलि दिने आदि गरी पिचासहरूबाट छुटकारा दिलाइन्छ र घरको रक्षा गरिन्छ भनेर लेखकले चाहिँ यो आपक हर्बोरे भन्ने शीर्षकलाई टुङ्ग्याउनु भएको छ। तपाईँलाई आपक हर्बोरेको यो शीर्षकले चाहिँ के सिकायो भने गुरुङहरूले भिरमहको शिकार गर्न कसरी सिके, यसका प्रवर्तक को रहेछन् त अपक हर्बोरे रहेछन्। त्यस पछाडि हामीले जुन त्यो गुरुङहरूले विशेष गरी दुख बिरामी हुँदाखेरि गाई भैँसी, अब विशेष गरी यो त अरू बजार सहर बजारमा त्यति छैन, अहिले पनि सिक्लेसतिर ताङदिङतिर गाईबस्तु बिरामी भयो, गोठमा केही भयो भने, मानिसहरू बिरामी भयो भने यो हाम्रो मोकु, चैकु, ढिकु, थाकु, रिकुहरूलाई चाहिँ बुझाउनु पर्यो, त्यो पिचासहरूलाई पूजा गर्नु पर्यो। त्यो पिचासहरू कसरी बनेको रहेछ भन्दा अपक हर्बोरेका छोराहरू रहेछन्, जसले आफ्नो कान्छी आमामाथि चाहिँ पाप छिताए नि त। आफ्नो कान्छी आमालाई पनि हैन तिर हानेर बाण हानेर जसले जित्यो उसले चाहिँ बिहा गरेर गर्ने भन्ने उनीहरूले जुन किसिमको पाप चिताए नि, त्यस्तो गरेको कारणले गर्दा अपक हर्बोरेले दिनुभएको श्रापले, केप्लाले, चौकीमा है गुरुङ भाषाको चौकीमा, त्यो केप्लाले गर्दा चाहिँ उनीहरू चाहिँ के भयो त अब त्यस्ता खालको पिचास भएर बसे। अर्को कुरा अपक हर्बोरेका दुईवटा छोरी थिए। जेठी छोरी चाहिँ चुलोमा आगोमा परेर मरिन्, अनि त्यस कारणले गर्दा उनी त्यहाँ आगो अग्नि देवता, आगोको देवता भएर बसिन्। त्यस कारणले हामीले चाहिँ जहिले पनि जे पकाए पनि चोखो नितो त्यहाँ चढाउनुपर्छ भन्ने कुरा चाहिँ, त्यहाँ जुठो गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले त्यो विश्वास गर्दै आयौँ। र कान्छी छोरी पनि उनको चाहिँ सङ्घारमा भनेको ढोकामा पल्टिएर लडेको कारणले गर्दाखेरि अहिले पनि हामीहरूमा तमू समुदायमा के छ, त्यो ढोकामा उभिएर गफ गर्न बोल्न हुँदैन हैन, त्यसले गर्दा चाहिँ अलक्षिण लाग्छ, अशुभ हुन्छ भन्ने चाहिँ विश्वास रहिआएको छ। त्यो चाहिँ के रहेछ त भन्दा आपक हर्बोरेको मिथसँग जोडिएर आउँदो रहेछ। किनभने हामीलाई त गुरुङको पेयमा शास्त्रमा के लेखेको छ भन्ने थाहै हुन्थेन नि त। पच्यु ठउवा च्हाग्ली तमुज्यूले यो पुस्तकमा यसरी लेखिदिनु भयो, हुनसक्छ यही कथालाई अब हाम्रो कास्कीतिरको अरू लेखकहरूले, अरू गुरुहरूले चाहिँ अर्कै किसिमले लेखेको नि हुनसक्छ। तर पनि तमुको प्ये बारेमा, शास्त्र बारेमा आजको बसाइमा हामीले यति धेरै कुराहरू जान्ने बुझ्ने चाहिँ एउटा चाहिँ अवसर पनि पायौँ। तपाईँलाई छ्यूई ताँको यो श्रृङ्खलाहरू कस्तो लागिरहेको छ, तपाईँका केही सुझावहरू कमेन्टहरू छन् भने गौरी तमुको चाहिँ तपाईँको मेलमा, त्यसै गरी फेसबुकमा फलो गरेर र युट्युबमा पनि फलो र कमेन्ट पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। यहाँहरू सम्पूर्णमा हार्दिक आभार, धन्यवाद। ग्यासाजी।